दर्शकवृन्द नमस्कार। यति बेला हामी निर्वाचन विशेषमा छौँ र अहिले म निर्वाचन विशेष कार्यक्रम अन्तर्गत चाहिँ पोखरा कास्कीको पोखरा महानगरपालिकाको मतगणना स्थलमा छु। अहिलेसम्म पछिल्लो परिणाम अनुसार नेकपा एमाले का कृष्ण थापा मेयरका प्रत्याशी उहाँले चाहिँ 7714 मत प्राप्त गर्नुभएको छ भने यसै गरी गठबन्धनतर्फ धनराज आचार्यले 9165 मत प्राप्त गर्नुभएको छ। यस्तै अन्य दलहरूबाट पनि राप्रपाका शङ्कर खरालले चाहिँ 1061 मत प्राप्त गर्नुभएको छ भने स्वतन्त्रका गणेश पौडेलले 543 मत प्राप्त गर्नुभएको छ। र अहिले अरू केही जिल्लाको मत को परिणाम सार्वजनिक भइसकेको अवस्था चाहिँ छ, विजेता घोषणा गरिसकेको अवस्था छ भने केही जिल्ला केही वडाहरूको चाहिँ मतगणनाको काम जारी छ र अहिले मतगणनाभित्र काम भइरहेको पनि छ। र अहिलेसम्ममा पोखराका 1 नम्बर वडामा सूर्य का मतदान सूर्यका उम्मेदवारले चाहिँ विजय प्राप्त गर्नुभएको छ वडा अध्यक्षमा भने अन्य वडाहरूमा 2 अनि 3, 4, 12 वडामा चाहिँ नेपाली काङ्ग्रेसबाट चाहिँ विजय प्राप्त भएको छ भने 23मा गठबन्धनबाट विजय प्राप्त भएको छ। र अहिले 13 नम्बर वडा नम्बर 24, 25 र 26 को चाहिँ मतगणना जारी रहेको अवस्था चाहिँ छ। र सरसर्ती हेर्दा अहिले वडा नम्बरहरूमा जसरी मतगणनाको काम भइरहेको छ, अलिकति नै केही सुरुमा चाहिँ केही ढिलाइ भए तापनि बिचका वडाहरूमा चाहिँ अहिले चाहिँ अलि राम्रोसँगै नै मतगणनाको काम भइरहेको छ र अलिकति रूप केही स्तर बढिरहेको अवस्था चाहिँ छ। केही सँगसँगै मैले अब माछापुच्छ्रे गाउँपालिकामा पनि नेपाली काङ्ग्रेसबाट चाहिँ विजय भएको छ र रूपा गाउँपालिकामा पनि एमालेबाट विजय प्राप्त भएको छ मेयरको लागि। अन्नपूर्णमा एमालेबाटै विजय प्राप्त भएको छ। र अब म प्रस्तुत गर्दैछु यहाँ स्थानीयहरू जो आफ्नो प्रतीक्षामा रहनु भएको छ, मतगणनाको अन्तिम नतिजाको लागि कुरेर बस्नु भएको छ, उहाँहरूको अवस्था के छ, उहाँहरू के को लागि बस्दै हुनुहुन्छ, कस्तो पाउनु भएको छ, अहिलेको निर्वाचन कस्तो रह्यो, यावत कुराहरूमा म यहाँहरूसँग जोडिरहनेछु। मसँग हुनुहुन्छ व्यवसायी, पर्यटन व्यवसायी पनि हुनुहुन्छ र उहाँ हाम्रो भरत पराजुलीजी, उहाँसँग चाहिँ म जोडिन गएँ।
पराजुली।
भरतजी नमस्कार, स्वागत छ।
नमस्कार, म Bharat Parajuli. Thank you very much.
हस्, यो माहौल, यो चुनावी माहौल, स्थानीय तर्फको चुनावी माहौल यहाँहरूले कस्तो लागिरहनु भएको छ, कस्तो अनुभूति गरिरहनु भएको छ?
5 वर्षभित्र नै यो आवधिक निर्वाचन स्थानीय तहको चाहिँ जुन समय सिद्धिन लागेको अवस्थामा निर्वाचन सम्पन्न भएको छ। यो निर्वाचन आयोगले राम्रो काम गरेको छ, यसमा सबै जनताहरू खुसी छन्। यो प्रजातन्त्र लोकतन्त्रको सुन्दर पक्ष हो। तर अब आगामी दिनमा निर्वाचन, अहिले निर्वाचन सम्पन्न भइसक्यो देशव्यापी, तर निर्वाचन सम्पन्न भइसक्यो यत्रो दिनसम्म पनि जनताहरूले त्यो परिणाम सुन्न पाएका छैनन्, व्यवस्थित छैन। यो चाहिँ लाचारपन हो। यो सरकारले यसलाई सरकार फेलियर भएको अवस्था हो। यस्ता कुराहरूलाई सुधार गर्नुपर्छ। अब आगामी दिनमा चाहिँ अब इलेक्ट्रोनिक्स भोटमा जानुपर्छ र रिजल्ट चाहिँ एकदम फास्ट दिने खालको प्रविधि मैत्रीको विकास गर्नुपर्छ। मलाई लाग्छ केही वर्ष अगाडि राम लक्ष्मणले त्यो प्रविधि तयार गरिसकेका थिए, महावीर पुनहरू छन्। यस्ता यस्ता व्यक्तित्वहरूलाई साथ लिएर सरकारले छिटोभन्दा छिटो यो प्रविधि मैत्री बनाउनुपर्छ। त्यो नै अहिलेको आवश्यकता जस्तो लाग्छ। अरू चाहिँ निर्वाचन आयोगले राम्रोसँग सम्पन्न गर्यो, केही ठाउँमा चाहिँ छुटपुट घटना बाहेक त्यो राम्रै हो।
जस्तो शान्ति सुरक्षाको हिसाबले पनि कस्तो पाउनु भएको छ, यो मतगणनाको प्रक्रियामा देखिसक्नुभयो होइन, यो कस्तो कतातिर गइरहेको छ भन्ने लाग्छ?
मतगणना प्रक्रिया चाहिँ जुन सुस्त र ढिला सुस्ती भएको छ, यो असाध्यै दुःखद कुरा छ। यो बाहेक चाहिँ मतदान केन्द्रमा सुरक्षाको हिसाबले ठिकै थियो, राम्रै थियो। जनताहरू धेरै सचेत भएका छन्। जनताले स्थानीय चुनावमा चाहिँ व्यक्तिलाई छान्न थालिसकेको अवस्था देखियो। अब हाम्रोभन्दा पनि राम्रो मान्छेलाई जनताहरूले चाहिँ स्वीकार गर्ने र दलहरूले पनि अब क्यान्डिडेट दिँदाखेरि सबैले मन पराएको राम्रो समाजमा स्थापित काम गर्न सक्ने योग्य कुशल र एउटा कोड अफ कन्डक्ट बनाउनुपर्छ र उम्मेदवार हुनको लागि उसको शैक्षिक योग्यता, उसको व्यावसायिक क्षमता र उसले केही न केही पेसा व्यवसाय गरेको त्यस्तो व्यक्तिहरू चाहिँ आयो भने उसलाई लोभ हुन्न, भ्रष्टाचार गर्दैन। त्यसरी चाहिँ एउटा राम्रो राजनीतिक संस्कार बस्न सक्छ। राजनीतिको लागि मात्रै हिँडेको छ भने त्यसैलाई पेसा बनाउने मानिसहरूलाई चाहिँ रोज्नुभन्दा पनि राम्रो समाजले चाहेको समाजमा केही गर्न सक्ने त्यस्ता स्थापित व्यक्तिहरूलाई ल्याएर प्रत्येक दलहरूले त्यस्ता मानिसहरूलाई उठाउनुपर्छ। त्यस्ता उम्मेदवार उठाएमा जनता पनि खुसी हुन्छन्, लोकतन्त्रको पनि मजबुत हुन्छ र देशमा विकास पनि हुन्छ।
समग्रमा यो स्थानीय निर्वाचनलाई यहाँले कस्तो तरिकाले हेर्नु भएको छ, कस्तो भेट्नुभयो, कस्तो खोज्नु भएको थियो अथवा कस्तो देख्नुभयो?
सबै कुरा स्थानीय निर्वाचन हुँदैन कि हुँदैन कि भन्ने आशंका हुँदाहुँदै पनि अन्तिममा निर्वाचन सम्पन्न भयो।
हजुर
निर्वाचन आयोगले जुन हिसाबले काम गर्नुभयो उहाँहरूलाई धन्यवाद छ। त्यसमा केही अब दलीय कुराहरू चाहिँ आफ्नो आफ्नो ठाउँमा छन्। हामी स्वतन्त्र एउटा व्यवसायको हिसाबले भन्दाखेरि निर्वाचन भएको छ, राम्रो छ, यो आवधिक निर्वाचन हो, यो स्थानीय निर्वाचन टाइममा भएको छ, यो खुसीको कुरा हो। तर चाहिँ अब शान्ति सुरक्षा पनि राम्रै हो, सबै ठाउँमा चाहिँ यतिको शान्ति सुरक्षाको हिसाबमा भयो, छुटपुट घटना बाहेक त्यसलाई पनि राम्ररी हेरिएको छ। निर्वाचन सम्पन्न भएपछिको जुन सुस्त ढिला सुस्ती भएको छ, यो चाहिँ असाध्यै समयको पनि यो धेरै लस भएको छ। कर्मचारीहरूले पनि धेरै समय खेर फाल्नु परेको छ, उम्मेदवारहरू पनि आतुर छन् होइन।
हजुर,
अब 5 गतेभित्र स्थानीय तहमा चाहिँ निर्वाचन भइसकेर चाहिँ पुनर्बहाली हुनुपर्ने अवस्था हो।
निर्वाचन भइसक्नुपर्छ होइन।
त्यो समयमा त सरकारले गर्न सकेन नि, त्यसमा चाहिँ अलिकति फेल खायो कि त्यो
यो राजनीतिक दलकै उहरू कस्तो देख्नु भएको छ, कमी कमजोरीहरू के पाउनुभयो तपाईँले? यो राजनीतिक दलकै कारण त होइन यस्तो भएको?
राजनीतिक भन्दा पनि सिस्टम हो। सिस्टम हामीले विकास गर्न सकेका रहन्छौँ। हाम्रो चाहिँ कर्मचारीहरू त्यो हिसाबमा डेभलप भएर रहन्छ, सरकार त्यो सिस्टममा गएर रहन्छ, निर्वाचन आयोग त्यो सिस्टममा गएको रहन्छ। निर्वाचन आयोग पनि वर्षभरि सुत्ने होइन। अब त यस्तो सिस्टममा विकास गर्नतिर निर्वाचन आयोगले चाहिँ पहल गर्नुपर्छ। राज्यको ठुलो ढुकुटी खर्च भएको छ, त्यो कुरालाई त सदुपयोग गर्न पर्यो नि। त्यो निर्वाचन आयोगको यो कमजोरी मैले अलिकति भेटाएको छु। यसमा निर्वाचन आयोग पनि दोषी छ, सरकार पनि दोषी छ। सम्पन्न भइसकेपछि यत्रो समय दिनु चाहिँ यो चाहिँ गलत हो। यसलाई चाहिँ छिटो सुधार्न पर्छ र यो 2-3 दिनभित्रै रिजल्ट आउट हुनुपर्छ। संसार अहिले यत्रो ग्लोबल टेक्नोलोजीको विकास भएको छ, हात हातमा होइन मोबाइलहरू छन् होइन, यो सबै चाहिँ स्मार्टफोनहरू भएको अवस्थामा यस्तो पाराको निर्वाचन पनि हुनु दुर्भाग्य हो। किनभने यसमा राजनीतिक दलले अझ पनि स्वार्थ राखेका छन्, अझ पनि केही धाँधली गर्न सकिन्छ कि भन्ने स्वार्थको पनि एउटा कारण हुनसक्छ। त्यो चाहिँ मानसिकता हटाउनुपर्छ। त्यस्ता मतहरू पनि केही ठाउँमा भेटिएका छन्, त्यो गलत हो। Thank you so much.
धन्यवाद, धन्यवाद, समयको लागि धन्यवाद। अवश्य पनि आज 26 नम्बर वडाको पनि अहिले भर्खर सुरुवात हुँदैछ र यहाँ स्थानीयहरू प्रत्येक वडावासीहरू यहाँ हुँदै हुनुहुन्छ, प्रतीक्षाको उसमा बस्नु भएको छ। म यहाँ भर्खरै एकजना साथी जोडिनेछु। यहाँको शुभ नाम?
शिवप्रसाद तिमसिना।
यहाँले कस्तो देख्नु भएको छ यो निर्वाचनलाई, कस्तो पाउनुभयो?
स्वाभाविक रूपमा म पोखरा 18 नेपाली काङ्ग्रेसको तर्फबाट वडा अध्यक्षको उम्मेदवार पनि हो र हामी यो निर्वाचनलाई अब केही परिवर्तन हुनुपर्छ भन्ने हिसाबले मतदाताले सोचिरहेको अवस्थामा हामीले चाहिँ मतदान गर्ने स्थलबाट नै हामीले त्यही अनुभव गरिरहेका छौँ र मेरो वडामा विशेष गरेर त्यहाँको मतदाताहरूले अब हामीबाटै परिवर्तन सुरु गर्नुपर्छ भन्ने हिसाबले एउटा उत्साहका साथ मतदान लाग्नु।
जनस्तरबाटै लागेको पाउनुभएको छ। समग्र यो पार्टीहरूको चाहिँ भूमिका के रह्यो, यो निर्वाचन अधिकृत कार्यालयले चाहिँ कस्तो भूमिका निर्वाह गर्यो, यसमा के छ हजुर?
पक्कै पनि यो मतदानको प्रक्रिया अहिलेसम्मको दिनसम्म आइसक्दा समग्रमा पोखरा 18 को तर्फबाट र यहाँसम्म चाहिँ मैले हेरिरहँदा शान्तिपूर्ण तरिकाले भइरहेको छ। यद्यपि यो जुन अहिले मतगणनाको चाहिँ कुरा छ यसलाई चाहिँ समग्र रूपमा यो गठबन्धनको कारणले गर्दाखेरि पनि थोरै ढिला चाहिँ सुस्ती भएको हो कि भन्ने चाहिँ हामीले अनुभव गरेका छौँ। किनभने एउटै चाहिँ मतपत्रभित्र धेरै पार्टीहरूको चाहिँ मत गर्नुपर्ने भएको कारणले पनि अलिकति झन्झटिलो भएको हो कि भन्ने छ। तर बाहिर यत्रतत्र चाहिँ गर्दा अलिकति कर्मचारीहरू थप नगरिकन भित्र सीमित चाहिँ कर्मचारीहरूले मात्रै चाहिँ यसको चाहिँ मतगणना गरेको कारणले ढिला भएको छ भन्ने खालको चाहिँ कुराले सबैजना आतुर हुनुहुन्छ।
हजुर,
आफ्नो चाहिँ वडाको चाहिँ त्यो के छ त्यहाँको परिणाम चाहिँ हेर्नको लागि सबै आतुर हुनुहुन्छ।
समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।
पक्कै पनि आज हामी सबै र छिटो मतदान यो निर्वाचनको चाहिँ जुन मतदान परिणामहरू छन् जिल्लाका सबै जिल्लाका नेपालमा छिटो आइदियोस् र महानगरपालिकाहरूका पनि वडाहरूका छिटो छिटो आओस् भन्ने प्रतीक्षामा चाहिँ हामी छौँ। मसँग एकजना साथी हुनुहुन्छ, उहाँसँग जोडिन चाहन्छु। नमस्कार।
नमस्कार नमस्कार, म ऋषिराज बराल, वडा नम्बर 13 को मतदाता।
हजुर, यो मतदान प्रतीक्षामै हुनुहुन्छ होइन, के छ, कस्तो पाउनु भएको छ, मतदान कस्तो भयो, मत निर्वाचन कस्तो लाग्यो हजुरलाई चाहिँ?
हजुर, म निर्वाचन चाहिँ समग्रमा राम्रो पनि छ, उत्साहजनक पनि देखिया छ होइन।
हजुर,
र मत परिणाम आउने क्रम चाहिँ असाध्यै सुस्त गति हुनाले कार्यकर्तामा एक किसिमको निराशा छ। कोही यता खोइ अब भित्र अब निर्वाचन मुख्य निर्वाचन अधिकृतज्यूले अब व्यवस्थापन अलि चुस्त दुरुस्त नभएको हो कि के हो, गणकहरूको सङ्ख्या बढाएर भए पनि अलिकति यसलाई चाहिँ तीव्र रूपमा मतगणना गरेर छिटोभन्दा छिटो चाहिँ मत परिणाम चाहिँ सार्वजनिक गर्नु राम्रो हुन्छ होइन।
यो किन यस्तो सुस्त आयो होला जस्तो लाग्छ हजुरलाई?
अब भोलिबाट सायद हाम्रो पुराना चाहिँ हाम्रा प्रतिनिधिहरूको कार्यकाल पनि सकिँदै जाने हुनाले वडामा पनि कामहरूको थाँती हुने र छिटो चाहिँ प्रतिनिधिहरू चयन भएमा चाहिँ जनताले चाहिँ छिटो छिटो चाहिँ सेवा सुविधाहरू पाउने थिए लाग्छ।
हस्, हुन्छ, समय र संवादको लागि धन्यवाद। मसँग अर्को साथी हुनुहुन्छ, म्याडम यहाँ नमस्कार। ए हस्, धन्यवाद। यहाँ दाई हजुर नमस्कार, यहाँलाई स्वागत छ।
हजुर सर नमस्ते।
यहाँ निर्वाचनको परिणाममा चाहिँ पर्खिनु भएको छ होइन?
हजुर, हेर्न आएको खासै म त ह्याङ्जाबाट हो।
हजुर, कहाँबाट हजुर? हजुर, अनि कस्तो लागेको छ, अनुभूति गर्नुभएको छ तपाईँले चाहिँ यो निर्वाचनलाई कस्तो तरिकाले देख्नुभयो?
हजुर, अनुमति निर्वाचन त राम्रै भयो होइन, अब स्वच्छ होस् हाम्रो चाहना त। सबभन्दा पहिला देशको लागि गर्ने हो भने हामी सोझा सरलले देखे अनुसार हाम्रो शीर्ष नेताले लिङ्गदेनले कसम खाए चाहिँ कसम खाएर गरौँ। ए देश बनाउनु त कुकुरको छाउरो बिरालो हुन्छ शीर्ष बाले भनेर उल्लङ्घाई पार्टीको हल्लागुल्ला नआउनु, स्वच्छ इमान्दारी पढे लेखेको इमानी जवान देशको माया भएको भक्ति पार्टीले ल्याउन्। त्यसरी गर्ने हो भने अहिले पार्टी सार्टी हेर्ने जनता अगाइसके। त्यस्तो स्वच्छ मनको देशको माया भएको आओस् हामीलाई त त्यही हो।
हस् हस् हस्, ल धन्यवाद धन्यवाद। समय सापेक्ष अब आफ्नो धारणा राख्नुभयो सबैले। पक्कै पनि दर्शकवृन्द, यहाँ 4-5वटा वडाका स्थानीयहरू जनप्रतिनिधिहरूको उम्मेदवारी कस्तो रहन्छ, आफ्ना जनप्रतिनिधिहरू कस्ता आउँछन् भनेर चाहिँ उहाँहरू चाहिँ प्रतीक्षामा, मतको परिणामको प्रतीक्षामा हुनुहुन्छ। मसँग मलाई क्यामेरामा साथ दिने दीपक अधिकारीसँग सँगसँगै म तुलसीराम सुवेदी अहिले म यहाँबाट बिदा हुँदै यहाँहरूलाई केन्द्रीय स्टुडियोतर्फ जोड्न चाहन्छु।